गगन थापाले भने रबि लामिछाने सहकारी ठगी होइन, रबिजि मलाई माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस् रबिजि भन्दै गगन थापाले अहिले स्पष्ट भनेको देखिन्छ। त्यसैगरी यता एमालेका सभापति केपी शर्मा ओली र प्रचण्डको मिलन भएको छ। यो विषयमा पनि आज चर्चा रहनेछ। आउनुहोस् यी यस्तै विषयमा चर्चा परिचर्चा र बहस गरौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकवृन्द, पछिल्लो समय राजनीतिक अवस्थामा यति तहल्का भइरहेको छ कि त्यो जति त अहिले महाकुम्भ मेलामा पनि भएको छैन। महाकुम्भ मेलामा जति पनि तहल्का भएको छ त्योभन्दा दोब्बर तहल्का नेपाली राजनीतिक अवस्थामा छ। त्यसैले नेपाली राजनीतिक अवस्था यस्तो छ कि अहिले कसैले मेरो देशको राजनीतिक अवस्था यस्तो छ भन्नु पनि लाज छ। लाज पचेकाहरू हुन्। लाज पचेर पनि कतिचोटि लाज पचाउँछन् भन्ने कुरा चाहिँ स्पष्टै देखिन्छ। यति बेला रबि लामिछानेको पहिलो प्रसङ्ग गरौँ। यति बेला रबि लामिछानेलाई सहकारी ठगी होइन भन्दै गगन थापाले अभिव्यक्ति दिएका छन्, स्पष्टीकरण दिएका छन्। रबिजि मलाई माफ गरिदिनुहोस् भन्दै गगन थापा अहिले निकै निहुरो मुख लगाइरहेका छन्। रबि लामिछानेको विषयमा करिब धेरै 2 वर्षदेखि नै, जबदेखि रबि लामिछाने सांसद पदमा हाजिर भए र हाजिर भइसकेपछि कतिपय दिनसम्म त नागरिकता छानबिन गर्नुपर्छ, नागरिकता छानबिन गर्नुपर्छ भनेर लागि परिरहेका थिए र त्यसपछि नागरिकतामा रबि लामिछाने नयाँ नागरिकता बनाइसकेपछि दोस्रो दिन नै सांसद पद फिर्ता आयो र उनी नागरिकता बनाइसकेपछि अझ फेरि उपनिर्वाचन भएर अझ सांसद पद भए र भइसकेपछि अझ फेरि भने रबि लामिछानेले अब सहकारीको मुद्दा लगाउनुपर्छ भन्दै काङ्ग्रेसका नेता गगन थापा अहिले निकै उच्किरहेका थिए। गगन थापा भनिरहेका थिए कि रबि लामिछाने सहकारी ठग नै हो, सहकारी ठगेकै हो, प्रमाण मसँग छ, च्याप च्याप ती प्रमाण धेकाउँदै थिए। ती फ्याक प्रमाण धेकाएर गगन थापाले रबि लामिछाने सहकारी ठग भनेको रहेछ भन्ने प्रमाणित भइसकेको छ। अहिले त सोध्लान् कि कहीँ कतै पनि गगन थापाले अहिले सहकारी ठगीका कुनै पत्रकारहरूले पनि कुराकानी गरिदियो भने पनि अहिले त गगन थापा भन्छन् कि रबिजि सहकारी ठगी होइनन्, सहकारी ठग होइनन् रबिजि, मलाई माफ गरिदिनुहोस् रबिजि भन्दै अहिले गगन थापाले भनिरहेका छन्। बारम्बार गगन थापाले अहिले सामाजिक सञ्जालमा अभिव्यक्ति दिइरहेका छन् र अहिले सहकारी ठगीका एक शब्द पनि बोल्दै बोल्दैनन्, किनकि अहिले यो मुद्दा विचाराधीन अवस्थामा छ, अदालतमा गइसकेको छ र अहिले पनि गगन थापाले आवाज उठायो भने कहिले स्पष्टीकरण सोध्छ र अदालतले स्पष्टीकरण सोध्यो भने म पनि जागिन्छु, म पनि फस्छु भन्ने डरले अहिले भने गगन थापाले यो शब्द बोलिरहेका छैनन्। अहिले यो भनौँ न सहकारी ठगीको विषयमा, रविको विषयमा चाहिँ बोल्न कम गरेका छन्। मसँग प्रमाण छ मात्र भनेका छैनन्, अरू त लागिरहेका छन्। निकै सामाजिक सञ्जालमा तहल्का छ कि अहिले रविको विषयमा बोल्ने गगन अहिले कहाँ हराए भन्ने पनि धेरै नागरिकहरूले भनिरहेका छन्। तर काङ्ग्रेसमा यस्ता छन् कि अब दुई पार्टी भइसकेका छन्, काङ्ग्रेसभित्रै पनि दुई पार्टी भइसकेका छन्, किनभने गगन थापाको पार्टी एउटा छ र शेरबहादुर देउवाको पार्टी एउटा छ। मैले भनौँ नि अहिले भने सांसदमा काङ्ग्रेसका दुई पार्टी छन्, गगन थापाको पार्टी एउटा छ र गगन देउवाको पार्टी एउटा छ। हेर्नुहोस् त, काङ्ग्रेसभित्रै पनि आफ्नो सत्ता चलाउन खोजिरहेका छन् गगन थापा र गगन थापा प्रधानमन्त्री हुने मुडमा छन्, उनी प्रधानमन्त्री हुने लयमा छन्। उनलाई कसैले पनि काङ्ग्रेसका नेताहरूले प्रधानमन्त्री होस् भन्यो भने गगन थापा जति सही मान्छे कोही पनि हुँदैन, हुँदै हुँदैन। किनभने गगन थापा अहिले प्रधानमन्त्री बन्ने मुडमा छन्। उनले रविको विषयमा त अहिले केही आवाज नउठाए पनि स्पष्ट देखिन्छ कि रबि लामिछानेलाई उनले अहिले सहकारी ठगी होइन भन्न भ्याएका पनि छन्, किनभने विधेयक आएको छ, अझै पनि जेल कोसिन पर्ला हामीले यसो झुटा बोल्यो भने। तर उनले आफ्नै मनदेखि भनेका छन् कि अहिले रबि लामिछाने ठग होइन, मलाई माफ गरिदिनुहोस् रबिजि भनेर अहिले साँच्चै पनि मनदेखि तनदेखि गगन थापाले भनेको हुनुपर्छ। दर्शकबिन, गगन थापा अहिले पार्टीमा यस्ता व्यक्ति छन् कि आफ्नै पार्टीलाई पनि दुई पार्टी बनाइरहेका छन्। गगन थापा सहितका नेताहरू अहिले आफ्नो पार्टीलाई दुई, गगन थापासँग अन्य नेताहरू छन् काङ्ग्रेसका भने अहिले देउवासँग अलग नेताहरू छन्।
एउटै पार्टीमा पनि दुईवटा विभाजन गरिरहेका छन्, दुईवटा पार्टीको विभाजन गरिरहेका छन्, दुई पार्टी बनाउन खोजिरहेका छन् काङ्ग्रेसलाई पनि। हेर्नुहोस् त, जतिसम्म सके रविलाई फसाउन सके, अब आफ्नै पार्टीलाई फसाएर धोका दिनेवाला छन् केही दिनमा काङ्ग्रेसलाई पनि। यो निकै बडो अचम्म, बडो गजबको हुनेछ भने जस्तै हो, यो पनि बडो अचम्म र बडो गजबको हुनेवाला छ। त्यही भएको हुनाले हामीले भनेका छौँ, हाम्रो देशको राजनीति यति धेरै कमजोर भएको छ कि, यति धेरै लथालिङ्ग भताभुङ्ग भएको छ कि अहिले त जुन नेताले पनि जे गर्दा पनि, जुन जुन बोल्दा पनि अहिले उनलाई छुट हुन्छ, छुट भएकै हुन्छ। तर भने हामी जस्ता सर्वसाधारणहरूलाई कानुन लाग्छ, कानुनमाथि अध्यादेश पनि लाग्छ। अध्यादेश जारी गरेर पनि आफ्नो हामीले नागरिक जनताहरूले चलाउने एउटा आवाज उठाउने सामाजिक सञ्जाललाई पनि नियन्त्रण गर्न खोजिन्छ। अन्य केही सामग्रीलाई पनि नियमन गर्नु पर्ने ठाउँमा नियन्त्रण गर्न खोजिरहेका छन् यो सरकारले भनिरहेको छ। काङ्ग्रेसका केही नेताहरूले भनिरहेका छन् कि म कहिले पनि हुन दिन्न, हामी यो अध्यादेश पास गर्न दिँदैन, जस्ताको त्यस्तै पास गर्न दिँदैन भनेर पनि काङ्ग्रेसका नेताहरूले भनिरहेका छन्। तर चाहिँ एमाले गर्छ कि गर्दैन, अब माघ 24 गते दोस्रो प्रतिनिधि सभा बैठक छ, त्यहाँ उपस्थित भएर त्यो कार्यक्रममा हामी बुझ्न सक्छौँ थप अपडेट। र त्यसै गरी हामीले त्यो अध्यादेश पास भयो भने जनताहरू भिडमार्कमा पर्छन् नै। रबि लामिछाने सांसदमा छैनन्, राजसभाका खम्बा भनेका रबि लामिछाने हुन्। रबि लामिछाने सांसदमा नभएका बेला मौका पारेर अझै राजसभालाई आफूतिर केन्द्रीयतिर गर्न सक्छन् कि भन्ने पनि एउटा हुटुटी जागेको छ, एउटा डर पनि उत्पन्न भएको छ। किनभने राजसभाका सभापति नै रबि लामिछाने सांसद छैनन्, सांसदबाट बाहिरिएका छन् र उनलाई पनि छिटोभन्दा छिटो सांसद पद पाइयोस् भन्ने हाम्रो माग रहेको छ। अर्को प्रसङ्ग रहेको छ, प्रचण्ड र यता केपी शर्मा ओलीको मिलन भएको छ, मिलन हुने देखिएको छ। किनभने यता देउबासँग केपी शर्मा ओली टाढिएका छन्, अलि टाढिने अवस्थामा छन् भने यता अब प्रचण्डसँग मिलिरहेका छन्, उनी गोष्ठी गरिरहेका छन्। अस्ति पनि माघ 18 गते पनि जुन प्रतिनिधि सभा बैठक भएको थियो त्यो दिन पनि एउटा पन्ना जस्तै प्रचण्डलाई दिइरहेका थिए प्रतिनिधि सभामा बैठकमा, हामी सबैले देखेको हो। र त्यसपछि पनि प्रचण्डलाई भेटेका छन् केपी शर्मा ओलीले भनेपछि अब मिलन हुँदैछ, यहाँ केही न केही प्रचण्ड र यता केपी ओलीको मिलन हुँदैछ। अब सरकार ढले ढले हुन्छ, ढलिसकेको सरकार अब भन्ने कुरा चाहिँ यहाँबाट पुष्टि हुन सक्छ कि केही दिन मात्र छ सरकार, त्यसपछि ढल्छ र त्यसपछि ढलेपछि पनि केपी ओली नै प्रधानमन्त्री बन्छ र त्यसपछि यता माओवादीका प्रचण्ड दोस्रोचोटि केही समयपछि प्रधानमन्त्री बन्छन् भन्ने पनि लागिरहेको छ मलाई चाहिँ। हेर्नुहोस् त, अहिले सरकार ढलाउन र ढल्नको लागि चाहिँ जे पनि गर्छन् यी नेताहरूले, किनभने सरकार ढल्यो भने 2-3 महिना त्यहीँ खर्च हुन्छ। विभिन्न मन्त्रीहरू बनाऊ, विभिन्न मन्त्रीहरू बनाएर त्यसलाई शपथ ग्रहण गराऊ, कार्यभाग सम्हाल, अझ धेरै समय लाग्छ कि 3-4 महिनालाई जति लाग्छ। हो, 3-4 महिनामा अन्य काम पनि गर्न सकिन्छ जुन अहिलेका मन्त्रीहरूले गरिरहेका छन्, पछिका आउने मन्त्रीहरूले फरक शैली गर्न सक्छन्, त्यो फरक काम गर्लान् भन्ने नै हो। किनभने फरक गर्न सक्छन्। अहिलेका आएका नेताहरूले एउटा कार्यविधि बनाइरहेका छन् भने अन्य अर्को आउने सरकारले अन्य कार्यविधि बनाउँछ, आफ्नो तरिकाले कार्यविधि बनाउँदाखेरि हाम्रो देशमा विकास गतिका पूर्वाधार जुन अगाडि बढेका छन् त्यो रोकिन सकिन्छ, ठप्प रोकिन सकिन्छ। किनभने त्यो कार्यविधिमा नयाँ सरकार आइसकेपछि नयाँ परिवर्तन हुन्छ, नयाँ परिवर्तन भइसकेपछि चाहिँ त्यो अलि समस्या हुन्छ भन्ने नै हो। त्यही भएको हुनाले चाहिँ हाम्रा सरकारका केही पदाधिकारीहरूले यस्तो पनि बुझ्नुपर्छ कि सरकार ढल्दैमा केही हुनेवाला छैन कि सरकार ढल्यो भने धेरै घाटा लाग्छ राज्यलाई, धेरै घाटा लाग्यो भने आफ्नै राज्य संस्था शासन र राज्यमा विकास भइरहेका, हाम्रो देशमा विकास भएका पूर्वाधारहरू, सुशासनहरू जुन काम अगाडि बढिरहेका छन् त्यो ठप्प रोकिन सक्छ। त्यही भएको हुनाले करिब केही नभए पनि 3 वर्षसम्म त सरकार चलाऊ, करिब केही नै भए पनि 2 वर्ष 3 वर्ष त सरकार चलाऊ। 6 महिना, 5 महिना, 9 महिना, 8 महिनामा सरकार ढल्ने कारण चाहिँ किन त? हेर्नुहोस् त, यता प्रचण्ड पनि दुई दुईचोटि यसै वर्ष प्रधानमन्त्री भइसके। सबैभन्दा बढी त प्रधानमन्त्री प्रचण्ड भइरहेका छन्। प्रचण्ड जति प्रधानमन्त्री हुने त यो देशमा कोही पनि छैन।
2 महिनाको लागि हुन्छन्, 2 दिनको लागि हुन्छन्, 10 दिनको लागि हुन्छन्, त्यस्तो पनि हुन्छ, हुँदैन हो। दर्शकवृन्द, आज थप डेट यति नै, थप डेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। आज सरस्वती पूजा, सरस्वती पूजाको सबैले शुभकामना छ। सबैको घरमा ज्ञानको दियो बलोस् भन्दै म छुटिन्छु। हवस् त, नमस्कार।